फर्सी नेटवर्क हेर्न कै लागि।
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गए। कुनै क्याटेगोरी छुट्याएर म आधुनिक मात्रै गायक अथवा दोहोरी मात्रै गायक भनेर म त्यो क्याटेगोरी छुट्याउन सक्दै सक्दिनँ। म आफूलाई अलिकति कमेडी एक्ट गर्न सक्छु जस्तो लाग्छ। मलाई चाहिँ त्यो मोडलिङकै भूत चढ्दैन, मोडलिङ गर्न पाएदेखि छिटो रातारात हिट भइन्छ भन्ने मान्यतामा चाहिँ म छैन। गीत प्रतियोगितामा पनि नाम लेखाउने, गीत गाउनको लागि नाम लेखाउने, तर पालो आएपछि भाग्ने, लोग्नेले बाँधेर बाँधिने अथवा परिवारले बाँधेर बाँध्ने समाज अहिले छैन, कानुन छ।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म छु भीमसेन अधिकारी र यति बेला हामी कुराकानी गर्न लागिराखेका छौँ लोक तथा दोहोरी गायक र आधुनिक तथा पप गायक पनि हुनुहुन्छ दाइ। दाइले अवार्ड पनि जितिसक्नु भएको छ, यति बेला अवार्ड छ दाइको हातमा। यो भनिरहँदाखेरि कोसँग कुराकानी गर्न लागिराखेका छौँ भने हामी रमेश राज भट्टराई दाइसँग कुराकानी गर्न लागिराखेका छौँ। दाइले अवार्ड जितिसक्नु भएको छ, अवार्डको बारेमा पनि केही कुराकानी गर्छौँ र दाइको गीत सङ्गीतको बारेमा पनि कुराकानी गर्छौँ र म दाइलाई स्वागत गर्न चाहन्छु। दाइलाई स्वागत छ फर्सी नेटवर्कमा।
धेरै धेरै धन्यवाद र हामीलाई यो युट्युब मार्फत, टेलिभिजन मार्फत हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई रमेश राज भट्टराईको तर्फबाट साङ्गीतिक अभिवादन।
र बधाई पनि छ दाइ, यो अवार्ड उचालिसक्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, ल thank you, thank you so much.
बधाई।
अत्यन्तै खुसी लागेको छ किनभने यो हाम्रो कर्म हो। हामीले गीत सङ्गीतमा कर्म गर्दै जाँदाखेरि हामीले पाउने भनेको यो क्षेत्रबाट केही छैन र हामीले नामका लागि काम गर्छौँ, दामका लागि भन्दा नि नामका लागि काम गर्छौँ र यसरी अवार्ड पाइरहँदा आफूले गरेका सिर्जनाहरूलाई दर्शक श्रोताले माया गरिदिँदा पक्कै पनि एउटा आफ्नो मूल्याङ्कन भएको, आफ्ना सिर्जनाहरूप्रति अलिकति आफूले गरेका सिर्जनाप्रति थोरै गर्व लाग्ने ठाउँ चाहिँ हुँदो रहेछ।
दाइ, अब तपाईँले भनिहाल्नुभयो दामका लागि भन्दा पनि नामका लागि काम गर्छौँ भन्नुभएको छ।
हजुर
अहिले तपाईँले पछि समय नाम पनि कमाउनु भएको छ, दाम पनि त्यही अनुसार कमाउनु भएको छ। यो कमाइराख्दाखेरि कस्तो लाग्छ?
हजुर, खुसी लाग्छ। मेरो अथक प्रयास हो, मेरो निरन्तर प्रयासका कारण हो, किनभने म कहिले पनि विचलित भइनँ, कहिले पनि हतोत्साही भइनँ। किनभने विगत 15 वर्षदेखि यो साङ्गीतिक क्षेत्रमा छु। मेरा गीत, मैले मेरा निरन्तर सिर्जनाहरू बजारमा ल्याइरहेको छु र पनि म आफू व्यावसायिक हुन नसक्दाको बेलामा पनि मैले यो गीत सङ्गीतलाई कहिले पनि छोडिनँ र गीत सङ्गीतबाट टाढा कहिले पनि रहन सकिनँ र मलाई मेरो परिवारले सपोर्ट नगर्दा नगर्दै पनि र गीत सङ्गीत क्षेत्रबाट केही छैन भनेर मलाई बारम्बार टर्चर दिँदै रहँदाखेरि पनि मैले कहिले पनि आफू हतोत्साही नभइकन यो क्षेत्रमा निरन्तर लागिरहेँ र त्यसैको प्रतिफल हो आज एउटा व्यावसायिक कलाकारका रूपमा एउटा सङ्गीत गरेर होस्, रचना गरेर होस् अथवा देश विदेशमा कार्यक्रम गरेर होस्, मैले मेरो परिवारलाई एउटा सुखी बनाउन सकेको छु, सुखसँग पाल्न सकेको छु। म आफू खुसी छु। सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि हो। मलाई गीत सङ्गीतले आत्मसन्तुष्टि दिएको छ, यही नै मेरो सबभन्दा ठुलो सम्पत्ति हो।
ठ्याक्कै कति वर्ष भयो लोकगीत सङ्गीत क्षेत्रमा लाग्नु भएको?
म 59 सालबाट भनेपछि करिब 15 वर्ष, हजुर 15 वर्ष भयो यो क्षेत्र, त्यतिखेरदेखि अहिलेसम्म निरन्तर छु।
तर रमेश राज भट्टराई भनेर चिन्न थालेको चाहिँ त्यति समय अलिक भएको छैन होइन, दर्शकलाई पनि थाहा छ।
मैले जब हजुर मैले भने मैले लोकदोहोरीमा पनि थुप्रै गीतहरू, थुप्रै सिर्जनाहरू गरेँ, तर सिर्जना गर्ने व्यक्तिलाई गीत रचना पछाडि, पर्दा पछाडि गीत लेख्ने व्यक्तिलाई र गीत सङ्गीत गर्ने व्यक्तिलाई खासै धेरै परिचय बन्दैन, उहाँहरूको परिचय फराकिलो परिचय बन्दैन। र जब मैले 2070 सालमा माया लाको उनले र मैले दुनियाँलाई के सवाल भयो, आज पनि पापी शर्मा बबाल भयो यो गीत गाएँ, त्यस पछाडि मलाई बिस्तारै आंशिक दर्शकहरूले, श्रोताहरूले मलाई चिन्दै जानु, ओहो फला
त्यो गीतले त नेपाली दर्शकहरूलाई एउटा छुट्टै तहल्का मचाइदियो नि।
हजुर जे होस् उहाँहरूले मन पराइदिनु भयो। त्यस पछाडि मैले पछाडि फर्केर हेर्नु परेको छैन र त्यस पछाडि अब अलिकति मलाई के कन्फिडेन्ट भयो भने ल है मैले आधुनिक गीत गाएर पनि हुँदो रहेछ, मैले सिर्जना गरेर पनि हुँदो रहेछ, अब भनेपछि मैले यस्ता गीतहरू मेरा दर्शक श्रोताका लागि पस्किरहनुपर्छ, दिइरहनुपर्छ भन्ने लाग्यो। त्यस पछाडि निरन्तर गीतहरू मैले बजारमा ल्याइरहेको छु, दर्शक श्रोताले मन पराइदिनु भएको छ, अत्यन्तै खुसी लाग्छ अहिले चाहिँ।
दाइ, तपाईँ आफैलाई चाहिँ लोक तथा दोहोरी गायक भन्न बढी रुचाउनुहुन्छ या पप तथा आधुनिक गायक भन्न बढी रुचाउनुहुन्छ?
स्वाभाविक म लोकदोहोरी क्षेत्रबाट यो क्षेत्रमा प्रवेश गरेको हुँ र मेरो आंशिक परिचय लोकदोहोरी क्षेत्रबाट पनि बनिसकेको थियो र मलाई केही मेरा आदरणीय दर्शक श्रोताले मलाई एउटा दोहोरी गायकका रूपमा चिन्नु भएको छ, जसलाई थाहा नै छैन कि मैले आधुनिक गाएको छु र धेरै दर्शक श्रोतालाई थाहा छैन कि म दोहोरी गायक पनि हो, म प्रत्यक्ष दोहोरी गाउँछु भन्ने थाहा छैन, किनभने मेरो आधुनिक गायनबाट धेरै ठुलो फराकिलो परिचय बनिसकेको छ र म स्वयंलाई चाहिँ कुनै क्याटेगोरी छुट्याएर म आधुनिक मात्रै गायक अथवा दोहोरी मात्रै गायक भनेर म त्यो क्याटेगोरी छुट्याउन सक्दै सक्दिनँ। यसका लागि क्षमा चाहन्छु। म सबै विधाको गीत र सङ्गीत गर्ने व्यक्ति र सबै रुचाउने मान्छे, सबै गीत सङ्गीतमा कर्म गर्न सकिरहँ, सबै सिर्जनाहरू दर्शक श्रोता पस्किरहन सकौँ।
तपाईँले यो भनिरहँदाखेरि अब लोक तथा आधुनिक, लोक तथा दोहोरीको छुट्टै एउटा उ छ, जमात छ मन पराउने पनि होइन, तथा उता आधुनिक तथा पपको पनि छुट्टै जमात छ।
हजुर हजुर हजुर
दाइ, अब धेरै गीतहरू तपाईँको हिट भइसकेका छन्, अब तपाईँले यो मेबी बहुला बनाएर गईबाट जित्नु भएको छ, त्यो गीत दर्शकलाई पनि अलिक खल्लो हुन्छ। तपाईँसँग कुराकानी गरिरहँदाखेरि त्यो गीत सुनेन भने अलिकति सुनाउनु त।
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you.
कति सालतिर थियो यो?
एक वर्ष अगाडि।
होइन भन्नाले मैले यो गीत निकालेको भन्दा पनि यो तपाईँलाई चाहिँ बहुला बनाएर जानुभएको चाहिँ कति साल अगाडि थियो?
हजुर हजुर। यो सिर्जना भन्ने कुरो चाहिँ आफ्नै जीवनमा आफ्नै कहानीमा मेल खानुपर्छ भन्ने मात्र होइन, समाज
खाँदैन यो बुझौँ हामीले दाइको।
मेरो जीवनमा कति पनि मेल खाँदैन र यो एउटा संयोग मात्र हो कि अब कतिलाई संयोग परेको छ। हामीले गीत सिर्जना गर्दाखेरि आफ्ना घटना भन्दा पनि, आफूले भोगेका कुरा भन्दा पनि हामीले समाजमा भएका कुराहरू, समाजमा देखेका कुराहरू देखेर, धोका पाएका कुरा देखेर, बौला भएका कुरा देखेर, ती कुरा देखेर हामीले गीत सिर्जना गर्छौँ। र मेरो यो गीत पनि त्यही हो कि अब यो समाजमा माया प्रेम बस्ने, धोका नखाने एकदमै कम हुनुहुन्छ यो अहिले यो पिरियडमा, अहिले यो जमानामा। र मैले सोचेँ धोका त धोका हो, धोकाका धेरै गीत लेखेँ, धोकाका धेरै गीत बनाएँ, यसलाई यही धोकाको गीतलाई पनि अलिकति केही हजुर रमाइलो तरिकाले अलिक फरक किसिमले मैले प्रस्तुत गर्न सकेँ भने दर्शक श्रोताको मुखमा छिटो झुनिन्छ भनेर यो गीत सिर्जना गरेँ र दर्शक श्रोतालाई रुचाउनु भयो र मेरो वास्तविक जीवनको कहानी छ है।
तपाईँले लगभग 15 वर्ष जति भयो यो क्षेत्रमा संलग्नता जनाउनु भएको होइन?
हजुर
तपाईँ नवलपरासीको एउटा सर्जक होइन, नवलपरासीमै बसेर सुरु गर्नु भएको थियो या राजधानीमै बसेर सुरु गर्नुभएको थियो सुरुका दिनहरूसम्म?
हजुर हजुर। अब खासमा मेरो क्यारियर स्टार्ट चाहिँ मेरो कलेज लाइफबाट भयो। त्योभन्दा अगाडि मैले कुनै मेरो लक्षण थिएन म कलाकार हुन्छ त मेरो व्यवसाय कलाकार भएर गीत सङ्गीतमा यति यो स्थानसम्म आइपुग्छु, मलाई दर्शक श्रोताको यतिसम्म माया मिल्छ भन्ने कुरा चाहिँ मलाई विश्वास थिएन। र म कलेजमा मैले गीत गाउँदै गर्दा, जब मैले कलेजको लाइफमा मैले गीत गाउन थालेँ, मैले गीत गाउँदै गर्दा त्यस पछाडि मेरा साथीहरूले, मेरा अग्रज गुरुहरूले प्रतिक्रिया दिनुभयो, ओहो त साह्रै राम्रो गाउँछस्, तैँले गीत सङ्गीतमा लाग्दा राम्रो हुन्छ भन्नुभयो। त्यस पछाडि रातारात कलाकार बन्ने एउटा भूत चढ्यो। त्यस पछाडि म काठमाडौँ आएँ, पोखरा गएँ, पोखराबाट काठमाडौँ आएँ। त्यस पछाडि 59 सालमा म पहिलो एल्बम लिएर काठमाडौँमा आएर पहिलो एल्बम लिएर जब म क्यारियर स्टार्ट गरेँ, त्यसपछि निरन्तर यो क्षेत्रमा छु।
पोखरा चाहिँ किन जानुभएको दाइ? अब डाइरेक्ट काठमाडौँ आउनु भएको भयो नि त हुन्छ नि, पोखरा चाहिँ किन जानुभएको?
हजुर हजुर। पोखरामा एउटा के छ भने ठिक छ, पोखरामा एउटा क्षेत्रीय प्रसारण थियो, क्षेत्रीय प्रसारण रेडियो नेपालको क्षेत्रीय प्रसारण, त्यहाँ हामीले गीत गाउने शुक्रबार शुक्रबार गीत गाउने मौका पनि पाउँथ्यौँ। र अर्को कुरा, म परिवेश ब्यान्डको अत्यन्तै फ्यान थिएँ र तिलक मल्ल दाई, अभिमन्यु विक्रम राणा दाई, त्यो परिवेश ब्यान्डका दाईहरूसँग अलिकति नजिक पनि थिएँ र उहाँ दाईहरूकै साथ सहयोग र हौसला पाउँछु भनेर अनि पढाइ पनि त्यहीँ गर्ने, पिएन क्याम्पसमा पढ्थेँ, पढाइ पनि गर्छु र दाईहरूकै सुझाव सल्लाहबाट म्युजिक क्यारियरलाई अगाडि लान्छु भनेर पोखरा गएँ। तर पोखरामा त्यति पोखरा एउटा मोफसलकै भएको कारणले, मोफसलै भएको कारणले त्यहाँबाट अगाडि बढ्ने छाँट नदेखे पछाडि त्यसको 59 सालमा म काठमाडौँ आएँ।
दाइ अब कहिले फेसबुकका कुरा गर्नुहुन्छ, कहिले क्रिकेटका कुरा गर्नुहुन्छ, यो खालको गीत क्या तपाईँलाई रचना, तपाईँ रचना पनि तपाईँ आफै गर्नुहुन्छ, कसरी आउँछ यो सोच चाहिँ, कसरी आउँछ तपाईँलाई?
हजुर हजुर हजुर। यसो छ, हामी कुन माहौलमा हुर्किरहेका, अब के गरिरहेका छौँ, पछिल्लो समय समाजमा के घटनाहरू घटिरहेका छन्। अब त्यतिखेर नेपालले विश्वकप खेल्दै थियो क्रिकेटमा, त्यो नेपालले त्यो कुरामा चर्चा पाइरहँदाखेरि अझ त्यो क्रिकेटलाई प्रमोट गरौँ र गीत सङ्गीत मार्फत छिटो र एकदम छिटो छरितो दर्शक श्रोताले बुझ्ने र गाउँका मान्छेले पनि बुझ्ने भनेको कुरो गीत सङ्गीतकै मार्फत हो। त्यसरी बुझाउन अझ दर्शक श्रोतालाई क्रिकेटको महत्त्व, क्रिकेटको महिमा र खेलाडी बन्नका लागि, कलाकार बन्नका लागि त्यति सहज छैन भन्ने कुरा देखाउन त्यो खोजेको। र त्यस पछाडि फेसबुकको कुरा आए, फेसबुकले ल्याएका विकृतिहरू कुराहरू हामीले स्वाभाविक रूपमा त्यो मेरा घरमा पनि घट्छन्, हजुरका यो हरेकका घरमा घट्ने घटनाहरू, जबकि अब मान्छे फेसबुकमा भुल्न पाएपछि सारा सबै कुराहरू छोडिदिन्छ। त्यसकारण ती कुराहरूलाई पनि हामीले फेसबुक भनेको एउटा सही सदुपयोग, सूचना र एउटा जानकारीको लागि मात्रै सदुपयोग गर्यो भने राम्रो हुन्छ, नत्र फेसबुक चाहिँ धेरै चलाएर फेसबुकमै झुन्डियो भने चाहिँ फेसबुक राम्रो होइन भनेर जानकारी दिन खोजेको थिएँ मैले।
दाइ अब तपाईँ आफै पनि मोडलिङ गर्नुहुन्छ, धेरै गीतमा आफै पनि खेल्नु भएको छ, दुई गीतमा पनि तपाईँ खेल्नु भएको छ, निकै रुचाउनु पनि भएको हो।
हजुर।
अहिले चाहिँ किन निरन्तरता दिनु भएको छैन? अहिले पछिल्लो समय चाहिँ अलिक निरन्तरता दिनु नभएको हो कि मोडलिङको?
अब मैले चाहिँ म एकदम नढाँटेर भन्नुपर्दा म आफूलाई अलिकति कमेडी एक्ट गर्न सक्छु जस्तो लाग्छ। कमेडी गीतहरूमा आफूलाई भिजाउन सक्छु, कमेडी गीतहरू पाएँ भने मैले तिजका कमेडी गीतहरू पनि गरेको छु होइन, कमेडी गीत गर्न मन लाग्छ। र मेरा आफ्ना आधुनिक गीतहरूमा र त्यसै गरी मेरा आफ्ना पप गीतहरूमा चाहिँ कमसेकम मलाई यो सुहाउँदैन, मैले गर्न सक्दिनँ, मैले नाच्न जान्दिनँ भन्दा भन्दै जबरजस्ती नाच्नु भनेको त्यो दर्शकलाई मन नपराई नपराई मेरा सिर्जना पनि मर्न सक्छ। त्यो कुराले मैले राम्रा गीत दिँदा दिँदै पनि यदि मैले त्यो म्युजिक भिडियोमा मैले गतिलो अभिनय गर्न सकिनँ र म्युजिक भिडियो राम्रो भएन भने त्यो सोचेअनुसार गीत पनि दर्शक श्रोताले मन नपराइदिन सक्नुहुन्छ। त्यसकारण पनि म जबरजस्ती गर्दिनँ। मलाई सुहाउने गीतहरू आयो भने पक्कै पनि म आफूले मोडलिङ गरेकै छु मेरा गीतमा, अन्यथा मलाई चाहिँ त्यो मोडलिङकै भूत चढ्दैन, मोडलिङ गर्न पाएदेखि छिटो रातारात हिट भइन्छ भन्ने मान्यतामा चाहिँ म छैन।
गीतहरू राम्रा भइराखेका छन्।
हजुर हजुर
दाइ, अब सानोमा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो होइन, व्यवहार तपाईँ कस्तो थियो होइन, चञ्चले हुनुहुन्थ्यो या अलिकति कम बोल्ने हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो? र बाल्यकालमा गीत सुन्नुहुन्थ्यो होला होइन, पछि गएर गायक बन्ने नभने तापनि त्यो बेलामा त गीत सुन्ने चलन थियो रेडियोहरूमा, कसको बढी सुन्नुहुन्थ्यो,
हजुर हजुर। म एटलिस्ट तराईमा हुर्केको मान्छे, वीरगन्जमा मेरो बुवाको जागिरका सिलसिलामा कहिले रौतहट, कहिले वीरगन्ज, कहिले नवलपरासी हुँदै अहिलेको स्थायी बसोबास नवलपरासी र मेरो अब अहिले अस्थायी बसोबास काठमाडौँ छ। र यो बिचमा त्यो विगतका कुराहरू कोट्याउँदै जाँदाखेरि मैले भने म त्यति साह्रै त्यो सानोमा गीत गाउने ओर्ने त्यस्तो त केही पनि गर्दिनँ। एटलिस्ट एउटा अलिकति टाठो बाठो अलिकति चञ्चली स्वभावको थिएँ नै पक्कै पनि मलाई चाहिँ। तर गीत सङ्गीतमा यसरी निरन्तर लाग्छु भन्ने थिएन। तर स्कुलको जीवनमा चाहिँ कविता प्रतियोगितामा भाग लिने होइन, गीत प्रतियोगितामा पनि नाम लेखाउने, गीत गाउनको लागि नाम लेखाउने, तर पालो आएपछि भाग्ने त्यो स्वभावको थिएँ। अझ पढाइमा पनि ट्यालेन्ट, हजुर हजुर, केही अलिकति लाज मान्ने किसिमको पनि थिएँ।
लजालु हुनुहुन्थ्यो भन्ने
जे होस् एभरेज नर्मल, एउटा नर्मल बच्चा जस्तै थिएँ त्यतिखेर, नर्मल बच्चा जस्तो हुन्छ त्यस्तै। अब पढ्नका लागि पढाइमा ट्यालेन्ट, अनि अरू केही गर्नु पऱ्यो भने लाज मान्ने र अनि एक्लै हुँदा चाहिँ अनेक एक्टिभिटी गरिरहनु पर्ने त्यो स्वभावको थिएँ म।
दाइ, पछिल्लो समयको सबैभन्दा मनपर्ने गायक र गायिका लोक तथा दोहोरी क्षेत्रमा तपाईँ आफैलाई पनि हेर्न पाउनुहुन्छ तपाईँले
होइन, अब मलाई त सबै मनपर्छ, मैले हेरियो गायक मनपर्छ भनेर।
एउटा छान्नु पऱ्यो भने
अब स्वाभाविक रूपमा अलिकति समसामयिक विषयमा गीत गाउने गायक जो मेरो प्रिय मित्र पनि हुनुहुन्छ, जसका सिर्जनाहरू एउटा रमाइला पनि हुन्छन् र त्यसपछि दर्शक श्रोताले छिटो दर्शक श्रोताले एकदमै मन पराउने खालका पनि हुन्छन् र त्यसले केही सन्देश पनि दिएको हुन्छ। म मेरो प्रिय मित्र पशुपति शर्मालाई उहाँको गीत मन पराउँछु। र गायिकामा चाहिँ अब पछिल्लो समय उहाँका धेरै गीत सुन्न त पाएको छैन र पनि वास्तवमै बिष्णु माझीको आवाज अत्यन्त दमदार लाग्छ।
दाइ, तपाईँले बिष्णु माझीको कुरा निकालिहाल्नु भयो, बिष्णु माझीका धेरै कुराहरू आउँछन् तर बिष्णु माझीका कुराहरू मिडियामा आउँदैनन् होइन, बिष्णु माझीजी पनि मिडियामा आउनुहुन्न।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ बिष्णु माझी मिडियामा नआउनुको कारण के बुझ्नु भएको छ?
अब उहाँ आफू बाँधिन नचाहेको भएदेखि नेपालमा कानुन छ, हेर्नु कानुन भएको देश हो नेपाल। आफू बाँधिन नचाहेको भएदेखि, आफू ओपन हुन चाहेको भएदेखि, मिडियामा आउन चाहेको भएदेखि र कार्यक्रममा देश विदेश जान चाहेको भएदेखि उहाँले सक्नुहुन्थ्यो। र उहाँको नितान्त व्यक्तिगत कुरा हो यो। उहाँलाई हामीले बाहिर मिडियामा सुन्दै गर्दा कसैले बाँधेर राख्यो अथवा उहाँकै परिवारले बाँधेर राख्यो भनेर सुन्दै गर्दा म बिल्कुल यसमा सहमत छैन। किन उहाँको इन्टेन्सनै बाँधिने छ अथवा उहाँ बाँधिनै चाहनु भएन भने यहाँ बच्चा बच्ची भइसक्यो, चारवटा छोरछोरी भइसकेको त डिभोर्स हुने सम्भावना यहाँ कतिपय हामीले घटना देखेका छौँ। भनेपछि लोग्नेले बाँधेर बाँधिने अथवा परिवारले बाँधेर बाँध्ने समाज अहिले छैन, कानुन छ। र उहाँ आफै ओपन हुन चाहनुहुन्न, मिडियामा आउन चाहनुहुन्न र यसको अब उहाँ मिडियामा आएर राम्रो गर्नुभएको छ कि नआएर राम्रो छ त्यो उहाँको नितान्त उहाँको व्यक्तिगत कुरा। र मैले चाहिँ अरूलाई भन्दा पनि अब उहाँकै कारण देख्छु, उहाँ मिडियामा नआउनु उहाँकै कारण देख्छु।
हामी कुराकानीको अन्त्यमा छौँ। अब दाइलाई आफैलाई सबैभन्दा मनपर्ने गीत अब फेरि एउटा सुनौँ र कुराकानीको अन्त्यमा छौँ हामी।
मलाई गीत सङ्गीतमा एउटा इस्टाब्लिस गराएको मेरो टर्निङ पोइन्टमा रहेको गीत मायालाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी सहरमा बबाल भो बबाल भो बबाल भो। Thank you.
दाइ, जाँदा जाँदै मैले सोध्न चाहेँ, माया चाहिँ तपाईँको कुन उमेरमा परेको थियो?
हजुर, 2056 सालमा म डिप्लोमा फर्स्ट इयर पढ्दै गर्दा मेरो पहिलो प्रेम थियो र मेरो पहिलो प्रेम नै मेरो अन्तिम प्रेम हो।
हजुरपट्टिबाट इसारा थियो कि तपाईँबाट?
मबाट
सक्सेस पनि भयो होइन?
हजुर सक्सेस पनि भयो। मेरो अत्यन्तै सुखी परिवार छ। मलाई सुखमा दुःखमा सधैँ मैले साथ पाइरहेँ मेरो परिवारबाट, मेरो फ्यामिलीबाट, मेरो मिसेसबाट सदा साथ पाइरहेँ। र आज जति पनि सफलता हात परेको छ यो सबै उपज मेरो फ्यामिलीको हो, मेरो मिसेसको पनि हो।
हुन्छ दाइ, जाँदा जाँदै फर्सी नेटवर्क हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरा गीत सङ्गीतलाई यति धेरै माया गरिदिनु भएको छ र पछिल्लो समय एउटा बहुला गायकका रूपमा मलाई मेरो एउटा परिचय बनेको छ। यो परिचय तपाईँहरूले दिनुभएको गीत हो, परिचय हो। अब आगामी दिनमा मेरो अब बहुला 2 पनि आउँदैछ र कस्ता गीतहरू सुन्न चाहनुहुन्छ, आजका दिनसम्म केही फरक किसिमका गीतहरू गरिरहेको छु। अब पनि फेरि पनि केही फरक किसिमका गीतहरू लिएर तपाईँको मनमुटमा बस्न आउँदैछु। मलाई सुझाव सल्लाह र माया सदा यसरी नै गरिदिनु होला। Thank you.
हस् दाइ, तपाईँका गीतहरू अझ राम्रा राम्रा गीतहरू सुन्न पाउँ, दर्शकहरूले पनि रुचाइराख्नु होला, रुचाइराख्नुहुन्छ तपाईँको गीत। अझ राम्रा राम्रा गीतहरू आओस् तपाईँको बजारमा। तपाईँलाई समय दिइदिनु भयो, धेरै धेरै बधाई तथा शुभकामना पनि रहेको छ र जाँदा जाँदै तपाईँलाई धन्यवाद पनि रहेको छ।
ल, thank you, thank you so much.
दाइ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।